सोनादामा एकांकी नाटक गुम्सिएको आवाजहरु प्रदर्शन गरिएको छ। न्यु लाइट क्लब मुण्डा हट्टा सोनादाको आयोजनामा उक्त नाटक प्रदर्शन कार्यक्रममा प्रमुख अतिथिको रूपमा लोवर सोनादा ग्राम पञ्चायत एककी पञ्चायत प्रधान बैजन्ती तामाङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा हरिबहादुर मुखिया, उप प्रधान थेलेन लामा, प्रताप छेत्री, मेघनमणि थापा, रसिका छेत्री, अमर थापा, दावा तामाङ आदि उपस्थित रहेका थिए। उक्त नाटक प्रदर्शनको अवधि पर्यवेक्षकको रूपमा वरिष्ठ कलाकारहरू देवराज शेर्पा, मेनुका प्रधान, सूर्य श्रेष्ठ उपस्थित रहेका थिए। यस कार्यक्रमलाई डेन्डुप शेर्पाले सञ्चालन गरेका थिए। न्यु लाइट क्लब 1984 सालमा स्थापना भएको थियो। यस क्लबले समाजको उन्नतिमा विभिन्न तरिकाले भूमिका निर्वाह गरिरहेका छन्। क्लबको आयोजनामा विभिन्न सामाजिक र सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। आज यसै क्लबले गुम्सिएका आवाजहरु नाटक प्रदर्शन गरेर अर्को उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा विभिन्न विद्यालयहरू क्रमैले Green Hill School, Cedars High School, सन्त Peter High School, Mundakoti High School, Margaret's Hope High School आदि रहेका छन्। कार्यक्रममा सोनादा क्षेत्रका वरिष्ठ नाटककार हरिबहादुर मुखियालाई न्यु लाइट क्लबको तर्फबाट सम्मान जनाएको छ।
अरे खै पढ्ने पो राम्रो पढेर पास हुन्छ होला, तर हाम्रो धने जस्तो कर्तव्यहीन अल्छे पास भएर पनि के फाइदा? यही कारण त हाम्रो पहाडमा पढाइको स्तर दिनोदिन खतम हुँदै जाँदैछ त। खै बोलेको छैन होला।
मलाई त हाम्रो धनेको भविष्यलाई लिएर साह्रै सुर्ता पो लाग्छ है।
पैसा कमाउँछु नि, र मेरो लक्ष्य भनेको पनि त त्यही त हो नि अब।
त्यही त, त्यही पैसा कमाउन त एउटा असल लक्ष्य आउनु परेन। तँलाई केही कुराको पनि असुविधा नहोस् भनेर हामीले घाँसै काटेर भए पनि तँलाई सब थोक दिइरहेका छौँ। भोलि तेरो साथीहरू आफ्नो लक्ष्य पुरा गरेर सफल मानिस बन्दा तँ चाहिँ असफल भएर जहाँको त्यहीँ बस्दा के तँलाई खुसी लाग्छ त? लु भन त, तँलाई के चाहिँ हुन मन छ? इन्जिनियर, पुलिस, डाक्टर जे हुन मन छ नि तँ पढ्दै खालि। हामी घुँडै धसेर भए पनि, दुःखै गरेर भए पनि, घर जग्गा जमिन बेचेरै भए पनि तँलाई पढाउँछौ। तँ पढी चाहिँ दिएन। अब 60 पर्सेन्टेज, 80-90 पर्सेन्टेज लिएर पढिदे। अहिले त 40-50 पर्सेन्टेजको जमाना गयो। कुसङ्गतपट्टि नाला, बेरी सिगरेट जार रक्सीपट्टि नाला।
हजुर हुन्छ।
रहेका छ। के यस्तै तरिकाले पैसा कमाउने तेरो पनि लक्ष्य हो क्या हो भने? बस त्यही का आइपिएस अफिसर हुनुपर्छ है, डिएमहरू हुनुपर्छ है भनेर एउटा राम्रो उदाहरण बन्नुपर्छ। आजको लागि यति नै।
हेमेको छोरालाई पनि ड्रग्सको केसमा पुलिसले पक्रियो अरे, सुन्यौ होइन नि?
त्यही त, हामी आमा बाबाहरूले पनि नानीहरूको सङ्गतलाई मध्यनजर हेर्नु आवश्यक रहेछ।
ओए धने, तँ पढ्नुपर्छ कि फोन खेलाउनुपर्छ? हाँ?
खै के हौ, बिहान उठे पढाइ, बेलुका घर आए पढाइ पढाइ पढाइ, म त वाक्कै लागिसक्यो, थाहा छैन मुनि।
तँ किताब भन्दा पटक्कै हेर्दैनस् पनि त, हाँ? कसरी पास हुन्छस्? जीवनमा सफल मानिस बन्नु छैन तँलाई?
इक्जाम आउने बेलामा पढ्नुपर्छ। अहिले त नो डिटेन्सन पोलिसीले गर्दा कसलाई पनि कुनै कक्षामा पनि त रोक्ने होइन नि। त म किन पढ्नु नि, त्यसै पास भइहाल्छु नि।
हेमेको छोरालाई पनि ड्रग्सको केसमा पुलिसले पक्र्यो अरे। त पनि त्यो नानीसँग त खुब फिर्थिस्। कतै त पनि त यस्तो कुलतमा त परेको छैनस् कि? हेर, तेरो बाबु र म खडेरीको घाम असारको झरी नभनी दिनरात तेरो राम्रो भविष्यको निम्ति कमानमा खुन पसिना बगाइरहेका छौँ, अनि तेरो ढङ्ग भने चाहिँ।
पास त म भइहाल्छु नि। मलाई पास अहिले त 25 त ल्याउनु पर्छ नि, त्यति माथि 10 मार्क्स त स्कुलले दिन नै पर्ने हो क्यारे। अब मलाई पास हुनका लागि ल्याउन पर्यो 15 मार्क्स, त्यो त म खेली खेली ल्याइदिन्छु नि।
तैँले 25 पर्सेन्टेज लिएर के चाहिँ गर्छस् त? अहिले त।
नमस्ते। न्यु लाइट क्लब सोनादाको आयोजनमा आज यो गुम्सिएको आवाज नामकरण गरेर हामीले एउटा एकाङ्की नाटक प्रदर्शनी यहाँ आयोजन गरेका थियौँ र विशेष रूपले यो नाटक यहाँ प्रदर्शन गर्नुको मुख्य उद्देश्य रहेको थियो आजको युगका हाम्रा जेनेरेसनका विद्यार्थीवर्गलाई पनि हामीले नाटकप्रति उहाँहरूको रुचि जागोस् भन्ने उद्देश्यले सर्वप्रथम त यही नै थियो। अनि अर्को कुरा के थियो भने हामीले विभिन्न विद्यालयहरूलाई जस्तै सोसियल अवेरनेस यस विषयमा एउटा उहाँहरूलाई विषय दिएर चाहिँ पर्टिकुलर त्यही विषयमा चाहिँ उहाँहरूले नाटक आफ्नो छोटो अनि मिठो नाटक प्रदर्शनी गर्ने भनेर हामीले सोच बनाएका थियौँ, जसमा धेरथोर आज हामी सफल भएको महसुस गरिरहेका छौँ। अनि अर्को कुरो, सोनादा क्षेत्रकै एक अग्रज नाट्यकर्मी श्री हरिबहादुर मुखियाज्यूलाई हामीले न्यु लाइट क्लब परिवारले आज सम्वर्धना अनि उहाँलाई एउटा सानो सम्मान, उहाँको योगदान नाट्य क्षेत्रमा उहाँको योगदानको कदर गर्दै उहाँलाई एउटा सम्मान दिएका थियौँ र यसमा पनि हामीलाई महसुस हुन्छ हामी धेरथोर यसमा सफल भएका छौँ र भविष्यका दिनहरूमा पनि हामी यस्तै प्रकारले विशेष गरेर नाटक क्षेत्रलाई नै लिएर नाट्य प्रदर्शनीहरू लगातार रूपमा हामी गर्ने अनि हामीले यसपल्टको यो नाटक प्रदर्शनीमा सोनादा क्षेत्र मात्र नभएर हामीले रङ्बुलदेखि दिलारामसम्मका विभिन्न उच्चतर माध्यमिक विद्यालयहरूलाई लिएर हामीले यो आयोजना गर्ने जमर्को गरेका थियौँ। तथापि कतिपय प्रतिकूल परिस्थितिहरूले गर्दाखेरि या भनौँ मिड टर्म उहाँहरूको एक्जाम चलिरहेकोले गर्दाखेरि विशेष रूपले हाम्रा धेरथोर विद्यालयहरूले भाग लिन सक्नु भएन। तथापि आगामी वर्षहरूमा हामीले एउटा प्रतिकूल समयमा यसलाई आयोजन गर्ने हामीले एउटा जमर्को गरेका छौँ, एउटा निदो गरेका छौँ। अनि यसमा हजुरहरू सम्पूर्णको हामीलाई साथ अनि सहयोगको अपेक्षा राख्दछौँ र भविष्यमा पनि फेरि पनि हजुरहरूसँग यसरी नै भेटघाट हुनेछ भन्ने आशा राख्दछौँ। धन्यवाद।